छैन यो। ल अफ गर्नु न।
धन्यवाद हाम्रा कलाकार बहिनीहरूलाई भर्खरै मात्र मिठो प्रस्तुति देखाएर गइसक्नु भएको छ। त्यसको अलावा मुरी मुरी धन्यवाद दिँदै यो प्रस्तुतिपछि थोरै मन्तव्यको क्रमलाई जोड्न चाहन्छु।
आसिके मैले भनेको हुन्न के यस्तो। ल भने किन चाहिँ तिमीहरू झन् ठुलो भएर म खिच्नै सरम लाएर उता खिचिदिएको के भएछ जा म अब भित्र सिक्या। अब चाहिँ तिमीहरूलाई म भन्छु, तिमीहरू तिनजनालाई म सिकाउँछु।
मन्तव्यको क्रममा आजको पहिलो मन्तव्य दिनका लागि पराईवासी सङ्घका कोषाध्यक्ष श्री देवबहादुर गुरुङज्यूलाई आफ्ना मनमा लागेका दुई चार शब्द राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पराईवासी सङ्घका कोषाध्यक्ष हुनुहुन्छ उहाँ श्री देवबहादुर गुरुङज्यू।
धन्यवाद। आएका आमा समूह सीता कालिका देवी आमा समूह धन्यवाद। र भवन उद्घाटन कार्यक्रम सीता कालिका देवी कालिका आमा समूह धन्यवाद। आज यस नवभवन कार्यक्रममा आएका सीता कालिका आमा समूहलाई धन्यवाद फेरि पनि दिन चाहन्छु। यस कार्यक्रमको सभापति श्री पृथ्वीराम गुरुङज्यू अनि प्रमुख अतिथि यो खेम कुमार गुरुङ, प्रमुख वरिष्ठ सल्लाहकार क्याप्टेन रूपबहादुर गुरुङ लगायत आमा समूह अध्यक्ष, सचिव, कोष अध्यक्ष, यहाँ उपस्थित सबै गाउँले दाजुभाइ दिदी बहिनीहरू सबैलाई मेरो नमस्कार। कुमिदुङ परेवासी रामबासाका अध्यक्ष श्री रूपबहादुर गुरुङ र अरू सबै दाजुभाइहरूलाई पनि नमस्कार टक्राउन चाहन्छु। आज हाम्रो गाउँको कुमिदुङको आमा समूह कसरी गठन भयो भन्ने विषयमा केही कुरा गर्न गइरहेको छु। 2055 साल चैत्र महिनाको कुरा हो। श्री भूतपूर्व माननीय मन्त्री गोपालमान श्रेष्ठज्यू हाम्रो गाउँमा भोट माग्न आउँदा गाउँको भ्रमण क्रममा त्यो गाउँको आमा समूहलाई भनेर रु 500 प्रदान गर्नुभएको थियो। तर त्यो बेला हाम्रो गाउँको आमा समूह गठन भएको थिएन र त्यसै क्रममा स्वर्गीय स्वर्गीय सुब्दा ओमबहादुर गुरुङबाट पनि रु 500 प्रदान गर्नुभएको थियो र इन्डिया भोपालबाट आउनुभएको श्री चौबहादुर गुरुङ र श्रीमान गुरुङबाट रु 300 300 गरी आमा समूहको नाममा चन्दा दिनुभएको भयो। आमा समूहको नाममा चन्दा रु 1600 भएको जम्मा भयो। 2056 सालको बडा दशैंपछि सुब्दा ओमबहादुर गुरुङको अध्यक्षतामा गाउँको गण्यमान्य बुढापाका सबैजना यस्तै टावरमा बसी आमा समूह गठन गर्नको लागि विभिन्न तर्क वितर्क कुराहरू भयो र कसैले आमा समूह खोल्नु भने विभिन्न विकृतिहरू बढ्न सक्छ भनी बाधा आलोचना साथ यो आमा समूह गठन गर्नु सकेन। आमा समूह गठन गर्न असफल भएपछि जम्मा भएको रु 1600 आमा समूहसँग आमाहरूसँग सल्लाह गरी सुब्दा ओमबहादुर
ओ बचे छोरीको आते सेचले।
गुरुङको व्यक्तिगत लगानी सीता मन्दिरमा रु 22,293 र आमा समूहको जम्मा भएको रु 1600 जम्मा गरी 24,000 टोटल 24,093मा सीता मन्दिर निर्माण गरियो।
हाँ
आज यो धेरै वर्षको प्रयासपछि नव वर्षको अवसर पारी 2060 साल वैशाख 1 गतेको 1 गते सोमबारको दिन आमा समूह गठन गर्न सफलता भयो।
हाँ।
समाजको लागि काम गर्न धेरै दुःख कष्ट हुन्छ, त्यसैले धेरैजना आमा समूह आमा धेरैजना समाजमा सामेल हुनु खोज्दैन, तर कुनै पनि ठुलो काम गर्न समाज नभई काम गर्न नै सकिँदैन। गाउँ विकास गर्नको लागि समाज गठन गर्न अति नै आवश्यक छ। आज हाम्रो गाउँमा विभिन्न समाज गठन भएको कारण हाम्रो गाउँमा बत्ती, मोटर बाटो र खाने पानीको सुविधा आज हामीले पाएको छौँ।